여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि मैले चाहिँ तपाईहरुको लागि चाहिँ मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 37 को सम्पूर्ण मिनिङहरूलाई चाहिँ समावेश गरेर आजको यस भिडियोमा चाहिँ लिएर आएको छु। र यदि तपाईहरुलाई चाहिँ च्याप्टर 1 देखि च्याप्टर 36 को पनि मिनिङ चाहिन्छ भने चाहिँ जुन चाहिँ मैले पहिले नै भिडियो बनाइसकेको छु, जुन चाहिँ तपाईहरुले च्यानलमा चेकआउट गर्न सक्नुहुन्छ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा यस्तै खालको नयाँ कन्टेन्ट भिडियोहरू चाहिँ तपाईहरुले देख्न र हेर्न चाहिँ पाउनुहुनेछ है। सो आज चाहिँ हामी च्याप्टर 37 को यो खिगे खागोङ अर्थात् प्रशोधन अथवा प्रक्रिया यो च्याप्टरको चाहिँ आज हामी मिनिङहरू हेर्नेछौँ है। सो मिनिङतर्फ अघि बढौँ। सो सबैभन्दा सुरुमा हेरौँ यहाँ खिगे छ। खिगे भनेको के हो? मेसिन। खिगे भनेको मेसिन। त्यसै गरी अर्को हेरौँ खागोङ। खागोङ भनेको के हो भन्दाखेरि प्रशोधन अथवा प्रक्रिया भन्छ है। खागोङ भनेको प्रशोधन अथवा प्रक्रिया। त्यसै गरी अर्को हेरौँ छाक्दोङ हादा भनेको चलाउनु अथवा सञ्चालन गर्नु भन्छ है। छाक्दोङ हादा भनेको सञ्चालन गर्नु अथवा चलाउनु। त्यसै गरी अर्को हेरौँ मम्छुदा। मम्छुदा भनेको के हो त? रोक्नु। के अरे? रोक्नु है। त्यसै गरी अर्को हेरौँ छनवन। छनवन भनेको सर्किट अथवा यो बिजुलीको पावर भनेर पनि भनिन्छ है। छनवन भनेको के अरे? सर्किट अथवा बिजुली पावर। सो त्यसै गरी अर्को हेरौँ ख्यदा। ख्यदा भनेको के हो त? अन गर्नु। ख्यदा भनेको अन गर्नु है। अर्को छ कुदा। कुदा भनेको अफ गर्नु। कुदा भनेको अफ गर्नु। त्यसै गरी अर्को हेरौँ सुविची रुल। रुल हुनुपर्ने, यहाँ टाइपिङ छैन रहेछ। सुविची रुल ओलिदा भनेको स्विच अन गर्नु। त्यसै गरी अर्को हेरौँ सुविची रुल नेरिदा भनेको स्विच अफ गर्नु। यो स्विच ओलिदा भनेपछि स्विच अन गर्नु, स्विच रुल नेरिदा भनेको स्विच अफ गर्नु है। त्यसै गरी अर्को हेरौँ रेबरुल थाङ्गिदा भनेको लिभर तान्नु। के अरे त? लिभर तान्नु है। सो त्यसै गरी अर्को हेरौँ रेबरुल मिल्दा भनेको के हो त? लिभर ढकेल्नु। मिल्दा भनेको ढकेल्नु है। त्यसै गरी अर्को हेरौँ फुफुमुल छङछा खादा भनेको चाहिँ अब पार्ट जडान गर्नु, पार्ट्सहरूलाई चाहिँ जडान गर्नु है। त्यसै गरी अर्को हेरौँ किउदा। किउदा भनेको अड्काउनु। के अरे त? अड्काउनु। त्यसै गरी अर्को हेरौँ फुफुमुल हे छे हादा भनेको चाहिँ पार्ट्सलाई के गर्नु? हटाउनु। पार्ट्सहरूलाई चाहिँ हटाउनु। त्यसै गरी अर्को हेरौँ पेदा। पेदा भनेको निकाल्नु। पेदा भनेको निकाल्नु है। त्यसै गरी अर्को हेरौँ फथुनुल नुरुदा भनेको चाहिँ के हो त? बटन थिच्नु है। बटन थिच्नु। त्यसै गरी अर्को हेरौँ हेन्दुरुल थोलिदा भनेको ह्यान्डल घुमाउनु। ह्यान्डल घुमाउनु। त्यसै गरी अर्को हेरौँ छुवा। यो छुवा भनेको यो बायाँ है। त्यसै गरी अर्को हेरौँ उ। उ भनेको दायाँ। उ भनेको दायाँ। त्यसै गरी अर्को छ साङ। साङ भनेको माथि। साङ भनेको चाहिँ माथि। त्यसै गरी अर्को हेरौँ ह्वेजन। ह्वेजन भनेको परिक्रमा। के अरे त? परिक्रमा। त्यसै गरी अर्को हेरौँ मिल्लिदा। मिल्लिदा भनेको ढकेल्नु अथवा पछि पर्नु। ढकेल्नु अथवा पछि पर्नु है मिल्लिदा भनेको। त्यसै गरी अर्को हेरौँ उसन। उसन भनेको तुरुन्त अथवा सर्वप्रथम। तुरुन्त अथवा सर्वप्रथम। त्यसै गरी अर्को हेरौँ इमुलजिल। इमुलजिल भनेको हानिकारक पदार्थ। हानिकारक पदार्थ। त्यसै गरी अर्को हेरौँ किदा। किदा भनेको अड्किनु। के अरे त? अड्किनु। त्यसै गरी अर्को हेरौँ छेतेरो। छेतेरो भनेको ठिकसँग। के अरे त? ठिकसँग। त्यसै गरी अर्को हेरौँ छमगम हादा। छमगम हादा भनेको चेक जाँच गर्नु, परीक्षण गर्नु है छमगम हादा भनेको। त्यसै गरी अर्को हेरौँ आमुरी। आमुरी भनेको जतिसुकै। के अरे त? जतिसुकै आमुरी भनेको। त्यसै गरी अर्को हेरौँ वानफुङ्गी। वानफुङ्गी भनेको भेन्टिलेटर। के अरे त? भेन्टिलेटर। त्यसै गरी अर्को हेरौँ छनवन ख्यादा। छनवनुल ख्यादा भनेको चाहिँ स्विच अन गर्नु। छनवनुल ख्यादा भनेको के अरे त? स्विच अन गर्नु है। सो त्यसै गरी अर्को हेरौँ यरबन। यरबन भनेको विभिन्न पटक अथवा धेरै पटक भनेर चाहिँ बुझिन्छ है यरबन भनेको। त्यसै गरी अर्को हेरौँ ओरेथोङान भनेको चाहिँ अब लामो समय, लामो समय ओरेथोङान भनेको। त्यसै गरी अर्को हेरौँ वानगिरुल हादा भनेको हावा आदान प्रदान गर्नु अथवा भेन्टिलेसन गर्नु है हावालाई, वानगिरुल हादा भनेको चाहिँ। त्यसै गरी अर्को हेरौँ फथुनुल नुरुदा भनेको के हो त? बटन थिच्नु। बटन थिच्नु। त्यसै गरी अर्को हेरौँ है नेम्सेगा नादा भनेको गन्ध आउनु है। नेम्सेगा नादा भनेको गन्ध आउनु। त्यसै गरी अर्को हेरौँ खिगे। यो खिगे भनेको मेसिन भइगयो।
खिगे भनेको के हो त? मेसिन। त्यसै गरी अर्को हेरौँ, कोमकोम हागे भनेको ध्यानपूर्वक, कोमकोम हागे भनेको ध्यानपूर्वक। त्यसै गरी अर्को हेरौँ, सेङ्गिदा, सेङ्गिदा भनेको अब उत्पन्न हुनु, के अरे त? उत्पन्न हुनु। त्यसै गरी अर्को हेरौँ, ख्यदा, ख्यदा भनेको अन गर्नु, ख्यदा भनेको अन गर्नु। त्यसै गरी अर्को हेरौँ, खिगेगा मम्छुदा भनेको मेसिन रोकिनु अथवा मेसिनलाई चाहिँ रोकाउनु, खिगेगा मम्छुदा भनेको मेसिन रोकिनु। त्यसै गरी अर्को हेरौँ है, खिगु, खिगु भनेको औजार, खिगु भनेको औजार। त्यसै गरी अर्को हेरौँ, थोरियनेदा भनेको काटेर निकाल्नु, थोरियनेदा भनेको काटेर निकाल्नु। त्यसै गरी अर्को हेरौँ, छलफान, छलफान भनेको फलामको पाटा, के अरे त? फलामको पाटा। त्यसै गरी अर्को हेरौँ, खुबुरिदा, खुबुरिदा भनेको बङ्ग्याउनु, के अरे त? बङ्ग्याउनु। त्यसै गरी अर्को हेरौँ, चिगनेदा भनेको आकार निकाल्नु, के त? कुच्याएर चाहिँ आकार निकाल्नु है। त्यसै गरी अर्को हेरौँ, छारुदा, छारुदा भनेको काट्नु, के अरे त? काट्नु। त्यसै गरी अर्को हेरौँ, मन्जिरुल थल्दा भनेको के हो त? धुलो टकटक्याउनु, धुलो चाहिँ के गर्नु? सफा गर्नु है, धुलोहरू लागेकोलाई। त्यसै गरी अर्को हेरौँ, एयर कम्प्रेसर भनेको एयर कम्प्रेसर। त्यसै गरी अर्को हेरौँ, छन्दोङ खथगी भनेको विद्युतीय कटर है, विद्युतीय कटर काट्ने मेसिन। त्यसै गरी अर्को हेरौँ, थुरिलिङ मसिन भनेको ड्रिल मेसिन, के अरे त? Drill machine. त्यसै गरी अर्को हेरौँ, खुमङ्गुल नेदा भनेको त प्वाल पार्नु, के अरे त? खुमङ्गुल नेदा भनेको प्वाल पार्नु। अनि अर्को छ खुमङ्गुल तुल्दा भनेको नि के हो त? प्वाल पार्नु है। यो खुमङ्गुल नेदा र खुमङ्गुल तुल्दा भनेको नि के हो त? प्वाल पार्नु है। त्यसै गरी अर्को हेरौँ, खोङछाक मुरुल खाल्दा भनेको सामान घोट्नु अरे, सामानलाई चाहिँ के गर्नु? घोट्नु। त्यसै गरी अर्को हेरौँ, मिल्लिङ मसिन भनेको मिल्लिङ मेसिन भइगयो, मिलिङ मेसिन। त्यसै गरी अर्को हेरौँ, सनबान खिगे भनेको लेथ मेसिन, लेथको मेसिन। त्यसै गरी अर्को हेरौँ, फुरेसु खिगे भनेको प्रेस मेसिन, प्रेस मेसिन। त्यसै गरी अर्को हेरौँ, काक्ता, काक्ता भनेको अब यो काट्नु अथवा घटाउनु हुन्छ है। त्यसै गरी अर्को हेरौँ, थोमेन, थोमेन भनेको नक्सा, थोमेन भनेको नक्सा। त्यसै गरी अर्को हेरौँ, छङवाक आधा भनेको ठिक हुनु, सही हुनु, छङवाक आधा भनेको के हो त? ठिक हुनु। त्यसै गरी अर्को हेरौँ, याङ, याङ भनेको परिमाण, मात्रा है, याङ भनेको परिमाण। सो त्यसै गरी अर्को हेरौँ, नात्ता, नात्ता भनेको ठिक हुनु, निको हुनु है, ठिक हुनु, निको हुनु। त्यसै गरी अर्को हेरौँ, मिलिङ मसिन भनेको मिलिङ मेसिन, मिलिङ मेसिन, यो दुईचोटि भइसकेछ। त्यसै गरी अर्को हेरौँ है, छङवाक हादा भनेको ठिक हुनु, ठिक हुनु। त्यसै गरी अर्को हेरौँ, खुबुरिदा भनेको बङ्ग्याउनु, के अरे त? बङ्ग्याउनु। त्यसै गरी अर्को हेरौँ, फुरेसु, फुरेसु भनेको प्रेस है, प्रेस। त्यसै गरी अर्को हेरौँ, छलदानगी, छलदानगी भनेको कटिङ मेसिन है, कटिङ मेसिन। त्यसै गरी अर्को हेरौँ, फुजोकहान भनेको अपुग, फुजोकहान भनेको अपुग। त्यसै गरी अर्को हेरौँ, खाजन छेफुम भनेको घरायसी सामान, घरायसी सामान। त्यसै गरी अर्को हेरौँ, छोएसिन, छोएसिन भनेको नयाँ है, छोएसिन भनेको नयाँ। त्यसै गरी अर्को हेरौँ, खिनुङ, यो खिनुङ भनेको दक्षता पनि भनिन्छ, सिप पनि भनिन्छ है, सिप भएर त दक्षता हुन्छ। सो सिप, दक्षता, खिनुङ भनेको। सो त्यसै गरी अर्को हेरौँ, सेरियन थोइन भनेको आकर्षक हुनु, के हो त? आकर्षक हुनु। त्यसै गरी अर्को हेरौँ, थिजाइन, थिजाइन भनेको डिजाइन, थिजाइन भनेको डिजाइन। त्यसै गरी अर्को हेरौँ, फाथाङ, फाथाङ भनेको आधार, के अरे त? आधार। त्यसै गरी अर्को हेरौँ, सेगेइन्दुल भनेको विश्वका मानिसहरू, विश्वका मानिसहरू। त्यसै गरी अर्को हेरौँ, सामसङ, सामसङ भनेको चाहिँ यो सामसुङ है, यो स्यामसङ कम्पनी हुन्छ नि, हो त्यसको नाम सामसङ। सो त्यसै गरी अर्को हेरौँ, सेङवाल खाजन भनेको यो जनजीवन का आवश्यक अब सामानहरू भनौँ न, दैनिकी जीवनमा आवश्यक पर्ने सामानहरू, सेङवाल खाजन। त्यसै गरी अर्को हेरौँ, थेफ्यो जगिन भनेको प्रमुख, मुख्य। त्यसै गरी अर्को हेरौँ, फुरेन्दु भनेको ब्रान्ड है, फुरेन्दु भनेको ब्रान्ड। त्यसै गरी अर्को हेरौँ, नेङजाङ्गो, नेङजाङ्गो भनेको फ्रिज, फ्रिज। त्यसै गरी अर्को हेरौँ, सेथागी, सेथागी भनेको वासिङ मेसिन है, वासिङ मेसिन। सो त्यसै गरी अर्को हेरौँ, विप्सुल्दा भनेको बढाल्नु अथवा पन्छ्याउनु है, विप्सुल्दा भनेको बढाल्नु अथवा पन्छ्याउनु। त्यसै गरी अर्को हेरौँ, मिगुक, मिगुक भनेको अमेरिका, के अरे त? अमेरिका। त्यसै गरी अर्को हेरौँ, समयुयुल भनेको बजारको हिस्सा अथवा अनुपात है, समयुयुल भनेको के? बजारको हिस्सा अथवा अनुपात।
त्यसै गरी अर्को हेरौँ, छाजिहादा भनेको ओगट्नु, छाजिहादा भनेको ओगट्नु। त्यसै गरी अर्को हेरौँ, छन्जा। छन्जा भनेको इलेक्ट्रोनिक्स है, छन्जा भनेको यो विद्युतीय भयो, इलेक्ट्रोनिक्स। सो त्यसै गरी अर्को हेरौँ, छमदान। छमदान भनेको आधुनिक, छमदान भनेको के हो त? आधुनिक। त्यसै गरी अर्को छ खिसुल। खिसुल भनेको सिप भयो, खिसुल भनेको सिप। त्यसै गरी अर्को छ वार्योङ हादा भनेको प्रयोग गर्नु है, वार्योङ हादा भनेको प्रयोग गर्नु। त्यसै गरी अर्को छ खाछुदा भनेको लिनु, खाछुदा भनेको लिनु। त्यसै गरी अर्को छ थौक। थौक भनेको अझै, के अरे त? अझै। सो त्यसै गरी अर्को हेरौँ सायुङजा। सायुङजा भनेको के हो त? प्रयोगकर्ता, के अरे त? प्रयोगकर्ता। त्यसै गरी अर्को हेरौँ छादोङ। छादोङ भनेको स्वचालित, यो अटोमेटिक चल्नु, स्वचालित। त्यसै गरी अर्को हेरौँ ताम। ताम भनेको पसिना है, ताम भनेको पसिना। त्यसै गरी अर्को हेरौँ खिनुङ पुनमान भनेको क्षमता मात्र, के हो त? क्षमता मात्र। त्यसै गरी अर्को हेरौँ आनिरा नभएर, आनिरा भनेको नभएर। सो त्यसै गरी अर्को हेरौँ सिकफुम भनेको खाद्यान्न, खाद्यान्न। त्यसै गरी अर्को छ छेगो। छेगो भनेको स्टक, छेगो भनेको स्टक, बाँकी रहेको सामानहरू। त्यसै गरी अर्को छ युथोङ भनेको भण्डारण, के अरे त? भण्डारण। त्यसै गरी अर्को छ खिहान। खिहान भनेको समय सीमा, समय सीमा। त्यसै गरी अर्को छ रेसिपी। रेसिपी भनेको यो पकाउने सूत्र, पकाउने चाहिँ रेसिपी है। सो त्यसै गरी अर्को हेरौँ चुच्छन हादा भनेको सिफारिस गर्नु, सिफारिस गर्नु। त्यसै गरी अर्को छ खिनुङ। खिनुङ भनेको यो दक्षता, सिप भयो। त्यसै गरी अर्को छ थाप्चे थोइदा भनेको लोड हुनु अथवा रहनु। त्यसै गरी अर्को छ हानफ्यन। हानफ्यन भनेको एकतर्फ, एकतर्फ है। त्यसै गरी अर्को छ सोबिजा भनेको उपभोक्ता, के अरे त? सोबिजा भनेको उपभोक्ता। त्यसै गरी अर्को हेरौँ छुयाङ। छुयाङ भनेको रुचि, के अरे त? रुचि, इन्ट्रेस्ट। त्यसै गरी अर्को छ माछुदा भनेको मिलाउनु, के अरे त? मिलाउनु। त्यसै गरी अर्को छ चुल्सी थोइदा भनेको सार्वजनिक हुनु, रिलिज हुनु है, सार्वजनिक हुनु, रिलिज हुनु, चुल्सी थोइदा भनेको। त्यसै गरी अर्को छ छेपुम। छेपुम भनेको सामान, के अरे त? सामान। त्यसै गरी अर्को छ इन्जिदो। इन्जिदो भनेको पहिचान अथवा चर्चा, पहिचान अथवा चर्चा है। सो त्यसै गरी अर्को हेरौँ सोजे पुनमान भनेको कच्चा वस्तु मात्र, सोजे पुनमान भनेको कच्चा वस्तु मात्र। त्यसै गरी अर्को छ नेङजाङसिल भनेको चिस्यान कोठा, अब यो चिसो बनाउने कोठा। त्यसै गरी अर्को छ नेङदोङसिल भनेको यो डिप, यो चाहिँ पुरै डिप चिस्यान कोठा भयो। त्यसै गरी अर्को छ छेग्युन भनेको चाहिँ यो जीवाणुमुक्त भनेको यो कीटाणुरहित, कीटाणु नभएको। त्यसै गरी अर्को छ स्योखेइसु भनेको सोकेस भयो है, स्योखेइसु भनेको सोकेस। सो त्यसै गरी अर्को छ थाप्चे। थाप्चे भनेको चाहिँ राख्नु, लोड गर्नु है, राख्नु, लोड गर्नु। त्यसै गरी अर्को छ खेलजङ हादा भनेको चाहिँ निर्णय गर्नु, खेलजङ हादा भनेको निर्णय गर्नु। त्यसै गरी अर्को छ साङफुङ फोजाङ भनेको यो सामान प्याकिङ गर्नु। त्यसै गरी अर्को छ छेफुम उनबान भनेको सामान चाहिँ अब ओसार पोसार गर्नु है। त्यसै गरी अर्को छ छाजे ख्वाल्ली भनेको चाहिँ अब सामग्रीको चाहिँ रेखदेख गर्नु अथवा रेखदेख है, छाजे ख्वाल्ली भनेको सामग्रीको रेखदेख। सो त्यसै गरी अर्को हेरौँ हेन्दुल। हेन्दुल भनेको ह्यान्डल, के अरे त? ह्यान्डल। त्यसै गरी अर्को हेरौँ छोइसिन। छोइसिन भनेको नयाँ, छोइसिन भनेको नयाँ। त्यसै गरी अर्को हेरौँ सेरियन थोइन भनेको अब आकर्षक हुनु, आकर्षक हुनु। त्यसै गरी अर्को छ मिगुक। मिगुक भनेको अमेरिका, के अरे त? अमेरिका। त्यसै गरी अर्को हेरौँ छागप सुछिक भनेको कामको नियम है, छागप सुछिक भनेको कामको नियम। सो त्यसै गरी अर्को हेरौँ छागप पोक्चाङ भनेको चाहिँ कार्य पोसाक, काम गर्दा लगाउने पोसाक कपडा है। त्यसै गरी अर्को छ छाक्दोङ फाङबब भनेको चाहिँ चलाउने तरिका, विधि है। छाक्दोङ फाङबब भनेको चलाउने तरिका अथवा विधि है। सो आजको हाम्रो च्याप्टर 37 को मिनिङ चाहिँ यति नै रहेको छ। सो तपाईँहरूले यसलाई चाहिँ मजासँगले कण्ठ गर्नुहोला, मजासँगले चाहिँ पढ्नुहोला है। र अब आउने अर्को नेक्स्ट भिडियोमा चाहिँ यसै गरी म च्याप्टर 38 को पनि मिनिङ ल्याउनेछु। सो त्यतिन्जेल तपाईँहरू च्यानलमा रहिरहनुहोला, च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यदि गर्नुभएको छैन भने। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다।
धन्यवाद।